केही दिन यता विश्वका विभिन्न ठाउँहरूमा जुलुस र सभाको आयोजना गरिएका छन् भने धेरै मुलुकका विविध सहरहरूमा विरोध तथा प्रदर्शन भएका छन्। प्रदर्शनकारीहरूले अमेरिकाले भेनेजुएलामाथि सैनिक आक्रमण गरी राष्ट्रपति मादुरोलाई नियन्त्रण गरेको व्यवहारको निन्दा गर्नुका साथै उक्त क्षेत्रमा धेरै नै हस्तक्षेप भएको भन्दै आलोचना गरेका छन्। यसका अतिरिक्त विभिन्न देशका सरकारहरूले वक्तव्य जारी गर्दै अमेरिकाले भेनेजुएलामाथि गरेको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र अन्य देशको सार्वभौमिकतामाथिको उल्लङ्घन भएको भन्दै निन्दा गरेका छन्। साथै शान्ति वार्ता तथा भेनेजुएलाका जनताको इच्छाको सम्मान गर्ने तरिकाहरूद्वारा सङ्कट समाधान गर्न पनि आह्वान गरेका छन्। जनवरी 5 तारिक अपराह्न चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेजिङस्थित जनबृहत सभा भवनमा चीनको राजकीय भ्रमणमा रहनुभएका दक्षिण कोरियाका राष्ट्रपति ली जे मुनसँग भेटवार्ता गर्नुभएको छ। त्यस अवसरमा राष्ट्राध्यक्ष सीले वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति झन जटिल र डामाडोल बन्दै गएको भन्दै चीन र दक्षिण कोरियाले दृढताका साथ इतिहासको सही पक्षमा उभिएर ठिक रणनैतिक छनौट गर्नुपर्ने व्यक्त गर्नुभएको छ। उता संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले एउटा वक्तव्य जारी गर्दै चर्कँदै गएको भेनेजुएलाको परिस्थितिप्रति निकै ध्यान दिनुभएको छ। युरोपेली आयोगका अध्यक्ष युर्सुला भोन डेर लेयनले भेनेजुएला परिस्थितिप्रति युरोपेली आयोगले निकै ध्यान दिँदै आएको जानकारी दिनुभएको छ। ब्राजिलका राष्ट्रपति लुलाले अमेरिकाले भेनेजुएलामाथि गरेको सैनिक आक्रमण र राष्ट्रपतिमाथिको नियन्त्रण स्वीकार गर्न नसकिने तथा न्यूनतम रेखालाई उल्लङ्घन गरेको बताउनुभयो। यसबाहेक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले पनि अमेरिकाको त्यस कारवाहीप्रति चीन निकै स्तब्ध हुनुका साथै त्यसको कडा शब्दमा निन्दा गरेको औँल्याउनु भएको छ। हाल अमेरिकाको नेतृत्वमा रहेका पश्चिमा मुलुकहरूले चलाएका प्रभुत्ववादी कारवाहीले संयुक्त राष्ट्र सङ्घ केन्द्रित रहेको अन्तर्राष्ट्रिय प्रणाली र अन्तर्राष्ट्रिय कानुन आधारित रहेको अन्तर्राष्ट्रिय परिपाटीलाई गम्भीर रूपमा त्रास धम्की दिँदै आएको छ। यसै सन्दर्भमा चीनले प्रस्तुत गरेका चारवटा विश्वव्यापी प्रस्तावले हाल विश्वमा मौजुद कठिन समस्याको समाधानका लागि चिनिया बुद्धिमत्ता र चिनिया योजना प्रदान गर्नुका साथै डामाडोल विश्वका लागि मूल्यवान स्थिरता र निश्चितता पनि थपिदिएको छ। हालै नेपालका वरिष्ठ विद्वान उपेन्द्र कार्कीले चाइना मिडिया ग्रुपको नेपाली सेवालाई विशेष अन्तर्वार्ता दिनुभएको छ। त्यस क्रममा उहाँले राष्ट्राध्यक्ष सी जिनपिङको नेतृत्वमा रहेको चिनिया कम्युनिस्ट पार्टी एउटा महान पार्टी रहेको प्रशंसा गर्नुका साथै चीनद्वारा प्रस्तुत चारवटा विश्वव्यापी प्रस्तावको पनि सकारात्मक मूल्याङ्कन गर्नुभएको छ। अब हेर्नुहोस् उहाँको सो अन्तर्वार्ता।
नमस्कार। अहिले हामीसँग हुनुहुन्छ नेपालका एकजना बुद्धिजीवी उपेन्द्र कार्की। उहाँ बेजिङमा आयोजित एउटा विशेष प्रशिक्षण कार्यक्रममा भाग लिन आउनुभएको बेला हामी बेजिङको एउटा होटेलमा यो कुराकानी गर्दैछौँ र विशेष गरी उहाँको यो पहिलो चीन भ्रमण हो। उहाँले देख्नुभएको चीन, प्रशिक्षणमा प्राप्त गरेका विचारहरू सँगसँगै नेपालले के कस्तो कुरामा चिनिया अनुभव लागू गर्छ भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपेन्द्र कार्कीज्यू, यहाँलाई सिजिटिएनको यो नेपाली सेवामा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ अहिले चीनमा हुनुहुन्छ, बेजिङमा हुनुहुन्छ, सम्भवतः यो तपाईँको पहिलो भ्रमण होला।
हजुर, हो।
कस्तो लाग्यो तपाईँले पहिले देखिरहेको अथवा सुनिरहेको चीन र आफ्नै आँखाले देख्दाखेरि के कस्तो फरक रहेछ?
म चीन सम्बन्धी अलिकति सानै उमेरदेखि चासो चाहिँ राख्दै गरेको हो र प्राप्त सामग्रीहरूको आधारमा आफूलाई अपडेट गराउन कोसिस गर्दै थिएँ। तर यही मौकामा लामो समयपछि चीनलाई जानेको बुझेको करिब 46 वर्षपछि म चीन आउने अवसर पाएँ। त्यसको लागि यो अवसर दिलाउने हुने आयोजकहरू र नेपालबाट मलाई यो अवसर प्रदान गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिँदै, चीन वास्तवमा मैले जे बुझेको थिएँ त्योभन्दा अझ बढी जे जस्तो खालको विकास निर्माण र जनताको खुसहालीको स्थिति छ भन्ने मैले आकलन गरेको थिएँ, त्योभन्दा बढ्ता अझ राम्रो, अझ सुन्दर, अझ विकसित चीन पाएँ। आफ्नै आँखाले समाजवादी चीन आफ्नै चिनिया बाटो अनुसारको समाजवाद निर्माण गर्दै अघि बढिरहेको रहेछ।
आधुनिकीकरण गरिराखेको रहेछ। हामी बेजिङमा बस्यौँ र आयोजकहरूले हामीलाई साङ्घाईको पनि 5 दिनको भ्रमणमा लगेका थिए र साङ्घाईमा हामीले एउटा दुर्गम गाउँ हेऱ्यौँ र त्यो गाउँमा एउटा गाउँ यस्तो रहेछ जहाँ 21वटा नदीहरू बग्दा रहेछन्। ती नदीहरूलाई त्यस अत्यन्त सफा र स्वच्छ ढङ्गले बग्न दिएको, त्यही किसिमले हरियालीको बन्दोबस्त गरेको, त्यही हिसाबले वृद्ध युवा युवतीहरूलाई रोजगारीको अवसर दिएको र पर्यटन लगायतका पूर्वाधारहरू तयार गरेर त्यो आफ्नो गाउँलाई चाहिँ त्यहाँको कमिटीले, त्यहाँको एनपिसीले चाहिँ साँच्चै सुन्दर ढङ्गले एउटा नमुना योद्धा हामीले भन्ने गरेका थियौँ। हाम्रो पुरातन भनाइ पनि छ, स्वर्ग निर्माण गर्ने, साँच्चै स्वर्ग ग्रामीण जनताको निम्ति साँच्चै स्वर्ग निर्माण गरेर अघि बढिरहेको देख्दा अत्यन्त खुसी लागेको छ, आनन्द भएको छ। र जुन एउटा ढङ्गको सपना चीन यस्तो होला भन्ने थियो, त्योभन्दा बढ्ता ग्रामीण क्षेत्रमा देखियो। त्यसै गरेर साङ्घाईका रोबोटिक एडभान्स, सबभन्दा एडभान्स टेक्नोलोजीहरू भएको अपनाएको, एआई आर्टिफिसियल इन्टेलिजेन्स र रोबोटिकका जुन प्रदर्शनहरू गरियो, जुन हामीलाई प्रत्यक्ष देखाइयो, तिनीहरूको बारेमा बताइयो। यसले चीन टेक्नोलोजीको क्षेत्रमा अर्थात् प्रविधिमा अत्यन्त उच्च स्थानमा पुगिसकेको कुराहरू अनुभव भयो। त्यस्तै गरेर अन्य विभिन्न खालका विज्ञान प्रविधिका आधुनिक उपकरणहरू, आधुनिक पद्धतिहरू उपयोग गरेर सञ्चालन भइरहेका कर्पोरेसनहरू लगायतका हामीले 4-5वटा त्यस्ता संस्थाहरू, कर्पोरेसनहरू, प्रविधियुक्त कम्पनीहरू, त्यसै गरेर चाहिँ यो इलेक्ट्रिक भेहिकल जुन विद्युतीय सवारी साधनहरू छन् तिनलाई परिचालन गर्नको निम्ति आवश्यक पर्ने यन्त्र उपकरणहरू जुन ढङ्गले निर्माण गरिएको, जुन व्यवसायमा विश्वलाई चाहिँ नेतृत्व प्रदान गरिरहेको त्यस्ता संस्थाहरू प्रत्यक्ष अनुभव गर्न पाउँदा असाध्यै खुसी भएको लागेको छ, अत्यन्त गौरवान्वित भएको छ। र हामीले पनि हाम्रो देशमा विकासलाई हाम्रै देशको वास्तविकता अनुसार अगाडि लाने हो भने हामीले छोटो समयमा नै यदि लागि पर्ने हो, सिंहपङ्क्ति सरकार, पार्टीहरू, जनताहरू, नागरिक समाज, व्यवसायीहरू, उद्योगीहरू सबै त्यही ढङ्गले एउटै लाइनमा लागेर विकासको एउटै मन्त्र जप्ने हो भने हामीले पनि हाम्रो देशलाई यस्तो बनाउन छोटै समयमा सक्ने रहेछौँ भन्ने कुरो आत्मविश्वास पनि जागेको छ।
तपाईँले लामो समयसम्म नेपालको निजी क्षेत्रका वाणिज्य ब्याङ्कहरूमा काम गर्नुभयो। अहिले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा तपाईँ PhD अर्थात् विद्यावारिधि गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँ पक्कै पनि नेपालको इतिहास अध्ययन गर्ने क्रममा चीनको इतिहास र नेपाल र नेपालका छिमेकी मुलुकहरूको बारेमा पनि चासो राख्नुहुन्छ। त्यति मात्र नभएर तपाईँ विद्यार्थी कालदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनमा पनि सहभागी हुनुहुन्छ। तसर्थ चीनको बारेमा पक्कै पनि अध्ययन अनुसन्धान गर्नुभएकै थियो होला। नेपालमा अहिले पनि चीनको बारेमा विशेष गरी पश्चिमा सञ्चार माध्यम र पुँजीवादी मुलुकहरूले भ्रम छरेर चाहिँ सूचनाहरू सम्प्रेषण गर्ने काम गर्छन्। अब तपाईँ आफै पनि त्यसको भुक्तभोगी हुनुहुन्छ, किनभने चीनको बारेमा भ्रमहरू रहन्छन्। जब चीनमा आउनुभयो, चीनको भौतिक पूर्वाधार विकास विशेष गरी दुईवटा सहर बेजिङ र साङ्घाई देख्दाखेरि र तपाईँको हिजोको बुझाइमा के कस्तो अन्तर भयो?
वास्तवमा अब चीन प्रत्यक्ष आएर आँखाले देख्दा उपलब्धिहरूलाई हेर्दाखेरि साँच्चै एउटा मानव जातिले, कम्युनिस्ट पार्टीले, एउटा सच्चा कम्युनिस्ट पार्टीले नेतृत्व गर्दाखेरि सिङ्गो जनताको चासो र आवश्यकताहरूलाई सम्बोधन गर्दै जनविश्वास आर्जन गर्दै समर्पित भएर कम्युनिस्ट पार्टी लाग्ने हो भने एउटा चमत्कार गर्न कुनै टाढाको कुरो होइन रहेछ। साँच्चै चिनिया कम्युनिस्ट पार्टीले चमत्कारै गरेर देखाएको रहेछ। यस्तो हामीले हेरेका थियौँ। अत्यन्त पिछडिएको स्थिति थियो। खास गरी चीन नेपालमा 1990 सन् 1990 भन्दा अगाडि सिङ्गो कम्युनिस्ट आन्दोलनमा सहभागीहरू सामान्य समर्थकदेखि उच्च तहको नेतृत्व, चिनिया क्रान्ति कालका रचनाहरू, चिनिया क्रान्तिका कालका उपन्यास, कथा, क्रान्तिकारी रचनाहरू र अन्य कुराहरू राम्रोसँग अध्ययन गर्दै आफूलाई त्यही ढङ्गले समर्पित गर्दै आएको पङ्क्ति थियो। तर 19 पछाडि खास गरी विश्वमा एक खालको उदारवादी पुँजीवादीवादी हाबी भयो, सोभियत सङ्घ लगायतका समाजवादी देशहरू विघटन भए। त्यसले गर्दा नेपालमा पनि चीनप्रति हिजो लागिरहेको क्रान्तिकारी पङ्क्ति नै पनि अलिकति डराउने, अलिकति विचलित हुने खालको स्थिति आयो। त्यसले गर्दाखेरि अहिले पनि अब परिवर्तन त भएको छ नेपालमा, गणतन्त्र समेत आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। यस्तो स्थितिमा पनि चीनले गर्न सक्ने, हामीले गर्न नसक्ने के हो त? मूल समस्या मैले यो दुईटा जाँचेर हेर्दा के पाएँ भने हामीले जुन ढङ्गले क्रान्तिलाई बुझ्यौँ, अगाडि बढ्ने अठोट गऱ्यौँ, त्यो ढङ्गले अपेक्षा गरे भन्दा अलिक सहज बाटो निर्माण भयो। 1990को परिवर्तन पछाडि कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध खुला रह्यो भयो। यसले गर्दा त्यो खुला भएको स्थितिलाई अधिकतम रूपमा जनताको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा लगाउन त कोसिस गरियो, तर त्यो सँगसँगै एउटा संसदीय ढाँचामा खास गरी पश्चिमा मुलुकहरूमा जुन खालको थियो, हामीले हाम्रो संसदीय ढाँचालाई हाम्रो आफ्नो नेपालीपन दिनलाई सकेनौँ। नक्कलहरू बढी भयो र बुर्जुवा पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहँदाखेरि अन्य कुराहरू विकृति विसङ्गतिका कुराहरूमा पनि प्रतिस्पर्धा गर्न थालियो। हामीले राम्रो काम गरेर जनताको विश्वास जितेर र विकास निर्माणलाई तीव्रता दिएर स्थानीय सरकारदेखि प्रदेश सरकार, केन्द्रीय सरकार बनेको छ र जनताको विश्वास जित्ने हुने एउटा लामो समयसम्म निरन्तर जित्न सकिन्छ, विश्वास आर्जन गर्न सकिन्छ, निरन्तर कम्युनिस्ट पार्टीले नेतृत्व प्रदान गर्न सक्छ। नेपालका कतिपय सानातिना उदाहरणहरू पनि छन्, 40औँ वर्षसम्म स्थानीय तहमा जितिराखेको स्थिति पनि छ। त्यसकारण समस्या कहाँ रह्यो भने पार्लियामेन्ट्री सिस्टमलाई नेकपा एमालेका अध्यक्षले भन्नुहुन्छ कम्प्रिहेन्सिभ डेमोक्रेसी, अर्थात् नेकपा एमाले प्राप्त गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रलाई साँचो अर्थमा मजदुरको, किसानहरूको गणतन्त्र, मजदुरको, किसानहरूको, श्रमजीवी जनताको पक्षमा विकास निर्माणलाई अघि बढाउने, उद्योग कल कारखानालाई त्यो ढङ्गले अघि बढाउने र सिङ्गो समाजमा सकारात्मक सोचको प्रवृत्ति ल्याउन ठोस प्रयत्न गरेर त्यो अनुसार व्यवहारमा जाने हो भने यस्तै त नहोला, चिनकै जस्तो त नहोला, हामीले पनि परिवर्तनहरू छोटो समयमा गर्न सक्छौँ। तर समस्या के रह्यो भने कम्युनिस्ट आदर्श, कम्युनिस्ट आचरण शैलीमा कायम रहेर अझ दृढ भएर भ्रष्टाचार लगायतका सबै गलत कुराहरूको विरुद्ध निर्मम जुधेर सुशासन कायम गरेर र जहाँ जहाँ जितिएको छ स्थानीय सरकारहरू त्यहाँ राम्रो ढङ्गले जनतालाई परिचालन गरेर पार्टीसँग कोअर्डिनेसन गरेर विकास निर्माण, समाजवाद उन्मुख कार्यक्रमहरू लागू गरेर प्रदेशमा त्यही ढङ्गले र केन्द्रमा पनि गर्न सकिने कानुनले दिएका कुराहरू, संविधानले दिएका कुराहरूलाई म्याक्सिमम ढङ्गले जनताको पक्षमा, मजदुरको पक्षमा, किसानहरूको पक्षमा, बुद्धिजीवीहरूको पक्षमा काम गर्ने हो भने चीनले जस्तै नभए पनि हामी हाम्रो देशमा आफ्नो ढङ्गले परिवर्तनको निम्ति, सकारात्मक परिवर्तन, समुन्नतिको निम्ति, समृद्धिको निम्ति, सुखी नेपालीहरू ल्याउनको निम्ति सम्भव छ भन्ने कुरा चाहिँ यहाँ जुन खालको एउटा अनुभवहरू जसरी सिपिसीले, चिनिया कम्युनिस्ट पार्टीले आफ्नो ढङ्गले आफ्नो विशेषता अनुसारको समाजवाद र आधुनिकरणलाई अघि बढाइरहेछ, हामी नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आज पनि नेतृत्वमा छ, प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष। त्यसकारण यस्ता अवसरहरूलाई चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, मजदुरको पक्षमा, किसानको पक्षमा, आम श्रमजीवीहरूको पक्षमा चाहिँ यो एउटा लोकतन्त्रलाई, गणतन्त्रलाई उपयोग गर्ने, प्रयोग गर्ने र त्यो ढङ्गले अगाडि बढ्ने हो भने नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, जनताको सुखी जीवन चाँडै प्राप्त हुन सक्छ। तर त्यो एउटा कम्युनिस्ट आचरण शैली व्यवहारलाई चाहिँ दृढतापूर्वक लागू गर्नुपर्छ, उभिनुपर्छ त्यो अडानमा भन्ने लाग्छ है।
तपाईँहरूलाई यो UIB अर्थात् बेजिङको एउटा प्रख्यात विश्वविद्यालयले seminar on economic and trade cooperation and development under the global development initiative, यो भनेको चाहिँ GDI अन्तर्गत अर्थतन्त्र र व्यापारसँग सम्बन्धित सहकार्यको बारेमा एउटा सेमिनार आयोजना गरेको थियो। यो सेमिनारमा चीनका प्रख्यात प्रोफेसरहरूले आएर विभिन्न शीर्षकमा क्लासहरू लिनुभयो, तपाईँहरूलाई ज्ञान दिनुभयो। समग्रमा यो सेमिनार कस्तो लाग्यो, के को विषयमा थियो, थोरै थोरै प्रकाश पारिदिनुहुन्छ कि?
सेमिनारको टपिक चाहिँ seminar on economic and trade cooperation and development under the global development initiative. चीनले विभिन्न गुड्सहरू अथवा विभिन्न विचारहरू चाहिँ विश्व समुदाय समक्ष प्रस्तुत गरेको छ। यही क्रममा 2013मा BRI, belt and road initiative, त्यसपछि आएर ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ 2021मा हो के अरे, त्यसपछि ग्लोबल सेक्युरिटी इनिसिएटिभ, त्यस्तै गरेर ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, यसरी विश्व जनता समक्ष विभिन्न विचारका वस्तुहरू चाहिँ प्रस्तुत गर्ने गरेको छ। यही सन्दर्भमा हाम्रो चाहिँ एउटा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अन्तर्गत विभिन्न ढङ्ग विषयहरूमा विज्ञ प्रोफेसरहरूले चाहिँ आफ्ना भनाइहरू, प्रस्तुतिहरू राख्नुभयो। त्यसबाट ज्यादै महत्त्वपूर्ण कुराहरू सुन्यौँ, चीनलाई बुझ्ने, जान्ने, अझ गहन ढङ्गले हेर्ने र उनीहरूले प्राप्त गरेका उपलब्धिहरूबाट सिक्ने र आफ्नो समाजको, आफ्नो देशको विशेषता अनुसार लागू गर्ने कुरा र चाहिँ धेरै कुराहरू सिक्न सक्यौँ। हामी करिब 9 देशका 32 जना प्रतिनिधिहरू करिब 14 दिनको यो प्रशिक्षणमा, यो सेमिनारमा सहभागी भयौँ र यस 14 दिनमध्ये 5 दिन चाहिँ हामी साङ्घाईको भ्रमणमा गऱ्यौँ। र खास गरी ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेपछि चाहिँ विकासको निम्ति एउटा माने पहल, विश्व स्तरमा विकासको निम्ति पहल, अर्थात् विकासमा समावेशिता र को आवश्यकता पर्छ र जबसम्म बढीभन्दा बढी जनताहरूको जीवनलाई खुसी ल्याउनको निम्ति, जीवनमा खुसी ल्याउनको निम्ति, सुख ल्याउनको निम्ति काम गरिँदैन, विकास गरिँदैन, विकासलाई त्यो ढङ्गले अगाडि बढाइँदैन। साना ठुला पछाडि परेका देशहरूलाई समान ढङ्गले विकसित देशहरूले सरसहयोग गरेर, टेक्नोलोजीमा सहयोग गरेर, आइडियाजहरूमा, नीति निर्माणहरूमा सहयोग गरेर, संस्थाहरू निर्माणमा सहयोग गरेर चाहिँ सबैको साझा सम्पूर्ण मानव जातिको प्रगति, साझा प्रगतिको निम्ति प्रयत्न गर्नुपर्छ र त्यसैको निम्ति चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ विचारलाई अगाडि सारियो। यो विचारलाई थुप्रै देशहरूले समर्थन गरेका छन्, साझेदारी गरेका छन् र चीनले यो कुरालाई अघि बढाएर खास गरी विकासलाई, खास गरी सफ्ट पावर जिडिआई, उनी बिआरआईलाई चाहिँ एउटा भने हार्डवेयर र यो जिडिआईलाई चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभलाई सफ्टवेयर भनिन्छ। यो चाहिँ ठुल्ठुला पूर्वाधार भन्दा पनि एउटा विकासका प्याकेजहरू लिएर जनतामा साँच्चै समस्यामा परेका जनताहरूलाई त्यो समस्याबाट मुक्ति दिलाउँदै क्रमशः समुन्नतिको बाटोतर्फ, समान सम्पूर्ण मानव जातिको समान समुन्नतिको बाटोतर्फ अघि बढाउने, त्यसले मात्रै अहिलेका विश्वका समस्याहरू, चाहे आतङ्कवाद हुन्, चाहे एउटा सेपरेटिस्ट मुभमेन्ट होस्, चाहे विभिन्न ढङ्गका जुन जातीय युद्ध, धार्मिक युद्ध, यी सबैको जड कारण चाहिँ विकास चाहिँ मा समावेशिता अर्थात् सबै उत्पीडित, तल्लो मार्जिनलाइज र त्यस्ता सबै तहका जनताहरूलाई विकासमा साझेदारी समावेश गरेर उनीहरूको लागि चाहिँ साथ लिएर अगाडि बढियो भने मात्रै विश्वका अहिलेका जुन जे जे समस्याहरू छन् तिनलाई समाधान गर्न सकिन्छ भन्ने एउटा दूरदर्शी एउटा माने विचारका साथ, अठोटका साथ चिनिया राष्ट्रपति सी जिनपिङले सम्भवतः 2021मा अगाडि सार्नुभएको के अरे ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र यसले चाहिँ विश्वका जनताहरूलाई, खास गरी पछाडि परेका जनताहरूलाई चाहिँ विकासमा समावेश गराएर उनीहरूकै सहभागितामा समस्याहरू जे जे छन् तिनीहरूलाई हल गर्दै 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 अगाडि लाने र सिङ्गो मानव जातिलाई एउटा समुन्नतिको शिखरमा पुर्याउने जुन समाजवाद साम्यवादको ध्येय उद्देश्य हो, यही कुरोलाई चाहिँ एउटा व्यावहारिक ढङ्गले लागू गर्नको निम्ति यो अघि सारिएको।